सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, जय श्रीमन्नारायणम। नमस्कार। पुरुषोत्तम मासको व्रत समापन विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले यस च्यानलको मार्फतबाट हजुरहरूका लागि विभिन्न धार्मिक सामग्री लगायत पुरुषोत्तम मासको महात्म्यलाई पनि श्रवण गराइराखेका थियौँ। हामीले त्यो पुरुषोत्तम मासको जुन महात्म्य रहेको छ त्यो श्रवण गरिराखेको समयमा हजुरहरूले जुन माया दिनुभयो, हजुरहरूले अत्यन्त धेरै श्रवण गरेर हामीलाई हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद समर्पण गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हजुरहरूले अब यसरी श्रवण गरिसकेपछि कतिले विधिवत रूपमा पूजा गर्दै श्रवण गरिराख्नु भएको छ, कतिले चाहिँ श्रवण मात्रै कथालाई सुन्नुभएको मात्रै छ। यति गरिसकेपछि यो जुन हाम्रो श्रवण रहेको छ, जुन हाम्रो पूजन रहेको छ, त्यसलाई साङ्गता गर्नुपर्ने हुन्छ। त्यो पनि हामीलाई लाग्यो, मलाई लाग्यो कि यतिसम्म गर्नुभएका दर्शक महानुभावहरूका लागि त्यति चाहिँ मैले गरिदिनै पर्छ। त्यो भनेर आजको दिनमा चाहिँ म हजुरहरूका लागि पूजन गरिराखेका व्यक्तित्वहरूले व्रत कसरी समापन गर्ने, त्यसै गरी जसले श्रवण मात्रै गर्नुभएको छ उहाँहरूले पनि कसरी यो समापन गर्ने भनेर म हजुरहरूका लागि बताउन गइरहेको छु। अत्यन्त ध्यानपूर्वक सामग्रीलाई अन्त्यसम्म हेर्नुहोला। त्यसै गरी हजुरहरू नयाँ हुनुहुन्छ यस च्यानलमा अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरको आफ्नै च्यानल हो, हामी परिवार जस्तै हौँ, हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो डिस्क्रिप्सनमा नम्बर पनि हुन्छ, त्यहाँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। मलाई लाग्छ विगतमा पनि हजुरहरूका धेरै जिज्ञासाहरूका समाधान हजुरहरूले पाइराख्नु भएको छ। अन्य केही समस्याहरू छन् भने पनि हजुरहरूले बताउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ। विशेष गरेर अहिले लकडाउनको समय चलिराखेको छ, नत्र भने जसले हजुरहरूले पूजन नै गर्नुभएको छ सुरुदेखि नै हजुरहरूले लक्ष्मीनारायणको स्थापना गरेर दिनदिनै पूजा गर्ने गर्नुभएको छ। हजुरहरूले चाहिँ सकेसम्म ब्राह्मणहरूलाई बोलाएर त्यसरी पूजन गर्न सकेको राम्रो हो। तर अहिले चाहिँ हाम्रो महामारीको समय रहेको छ, त्यसमा चाहिँ हजुरहरूले आफै कसरी गर्ने भन्ने विषयमा म हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर भगवान चाहिँ भक्ति चाहनुहुन्छ, हाम्रो भाव चाहनुहुन्छ। हामीले जुन भावले पूजन गर्छौँ त्यसबाट नै हामीलाई फल प्राप्त हुन्छ। सम्भव हुँदा हुँदै विधि काट्नु हुँदैन, अथवा सम्भव नभएको अवस्थामा अथवा अप्ठ्यारो अवस्थामा चाहिँ हाम्रो भक्ति छ भने त्यो भक्तिले सबै कुरालाई पछाडि पार्छ। तसर्थ हजुरहरूले आफ्नो भक्तिभावपूर्वक पूजन गर्नुहोला, समापन विधिका कर्महरू गर्नुहोला। विशेष गरेर दर्शक महानुभावहरू, एकादशी पछिको समयलाई चाहिँ हामीले यो जुन व्रत समापनको लागि राम्रो मानिन्छ। विक्रम सम्वत 2077 सालको असोज महिनाको 28 गते बुधबार, 29 गते बिहिबार र 30 गते शुक्रबारका दिनहरू यो व्रत समापनको लागि उत्तम रहेका छन्। अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2020 को अक्टोबर 14, 15 र 16 तारिक यिनमा चाहिँ हजुरहरूले आफ्नो व्रत समापन गर्न सक्नुहुन्छ। अब व्रत समापन गर्ने म विधि हजुरहरूलाई बताउन गइरहेको छु, बिहानैदेखि के गर्ने भनेर। विशेष गरेर हजुरहरू दुवै थरीले श्रवण गर्नुहोला। जसले सुरुदेखि नै पूजन गर्दै आउनुभएको छ उहाँहरूले के गर्ने, त्यसै गरी जसले चाहिँ कथा मात्रै श्रवण गर्नुभएको छ उहाँहरूले के गर्ने, कति सम्भव हुन्छ, कसरी गर्ने म हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर समापन हजुरले जसरी गर्ने भए पनि समापन गर्ने दिन बिहान सबेरै उठेर स्नान गर्नुहोला। स्नान गरिसकेपछि अब अरू व्रतहरूमा जस्तै पवित्र वस्त्रहरू धारण गर्नुहोला, जुठो वस्त्रहरू धारण नगर्नुहोला। त्यसपछि हजुरहरूले दैनिक रूपमा गर्ने गरेका नित्य कर्महरू के रहेका छन्, गुरु मन्त्रहरू के रहेका छन्, तिनीहरू पाठ गर्ने, दैनिक नित्य पूजाहरू सकेर त्यसपछि हजुर पुरुषोत्तम भगवानको जुन व्रत समापनको लागि तयारी हुनुहोला। विशेष गरेर हजुरहरूले यो पूजन आफू जो शुद्ध रहेको समयमा, त्यसै गरी भोजन नगरिसकेको समयमा चाहिँ दिनभरमा जति बेलाको समयमा पनि गर्न सक्नुहुन्छ भने पूजन गर्ने पनि विभिन्न विधिहरू रहेका छन्। हजुरहरूले तुलसीको मठमा गर्न सक्नुहुन्छ अथवा दैनिक रूपमा पूजा गर्ने गरेको पूजाको स्थलमा पनि गर्न सक्नुहुन्छ भने केराको बोटको नजिकै गएर गर्न सक्ने पनि यसको मान्यता रहेको छ। त्यस्तै मन्दिरहरूमा पनि गर्ने यसका विधिहरू रहेका छन्। तर हजुरहरूलाई जसरी सम्भव हुन्छ त्यसरी गर्नुहोला। अहिलेको देशकाल वातावरण अनुसार अहिले चाहिँ हजुरहरूले आफ्नै घरमा जुन पूजाको स्थल रहेको छ त्यही स्थलमा जहाँ भगवानलाई कलश स्थापना गरेर राख्नुभएको छ त्यही ठाउँमा गर्नु नै उत्तम हुनेछ। विशेष गरेर कर्ताले पूर्व अथवा उत्तर फर्केर पूजन गर्नुपर्ने हुन्छ। हजुरहरूले यदि पुरुषोत्तम मासमा पहिल्यै स्थापना गर्नुभएको छ, दिनौँ पूजा गर्ने गर्नुभएको छ भने दीप, कलश, गणेश स्थापना गर्नुभएको छ, पक्कै पनि पुरुषोत्तम भगवानलाई पनि स्थापना गर्नुभएको छ। यदि गर्नुभएको छैन भने हजुरहरूले सामान्य रूपमा पूजन गर्ने, त्यहाँ भएको मूर्तिमा पूजन गर्दै अनि त्यसपछि कथा श्रवण गर्नुभएको छ भने हजुरहरूले नयाँ दीप, कलश र गणेशलाई स्थापना गर्नुपर्ने हुन्छ अनि बीचमा चाहिँ हाम्रा पुरुषोत्तम भगवानलाई स्थापना गर्नुपर्ने हुन्छ। हजुरहरू यदि कोही कथा श्रवण मात्रै गरेका हुनुहुन्छ भने हजुरहरूले चाहिँ आफ्नो पूजास्थलमा भएको दियोलाई बाल्ने, त्यहाँ अन्य कलशहरू पनि हुन्छन्, ती सबैलाई उस गर्ने, बीचमा लक्ष्मीनारायण भगवानलाई अब मूर्ति छ भने मूर्तिमै पूजन गर्नुभयो हुन्छ, मूर्ति छैन भने एउटा कलशमाथि अब स्थापना गरेर पूजन गर्न पनि सक्नुहुन्छ अथवा एउटा सुपारी राखेर अथवा केही पनि एउटा सिक्का पैसा सुनमा घोटेर राखेर त्यसमा पनि हजुरहरूले लक्ष्मीनारायणलाई सम्झेर ल भगवान मैले हजुरको पूजन गर्दैछु, समापन आज अब चाहिँ कथा सकि नै लागेको छ, अब कथाहरू पनि सबै श्रवण गरेर सक्नेछु, म हजुरको पूजन गर्नेछु भनेर पूजन गर्नुहोला। पूजनको विधिमा सुरुमा हजुरहरूले कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। एउटा कचौरामा हजुरहरूले जुन कुशको टुक्राहरू राखेर, कुशको टुक्राहरू सम्भव हुन्छ भने सकेसम्म यो दिनमा हजुरहरूले राखेको राम्रो हुन्छ। त्यसै गरी एउटा भाँडामा अर्घ बनाउनुहोला। अर्घौतोमा विशेष गरेर दही, चन्दन, अक्षताहरू, तिनीहरू सुपारीहरूका टुक्राहरू, यिनीहरू विविध कुराहरू राखेर अर्घ बनाउनु पर्ने हुन्छ भने शुद्ध जल एक दुईवटा भाँडामा राख्नुहोला। त्यस्तै गरी चन्दन, अक्षताहरू, जौतिलहरू, विशेष गरेर भगवान् लक्ष्मीनारायणलाई हामीले अक्षता भने पनि त्यो जौतिलको अक्षता अथवा तिलको अक्षतालाई मानिन्छ, ती कुराहरू ठिक्क पार्नुहोला। त्यस्तै गरेर भगवान्का लागि फुल, फल, दक्षिणा, भेटीहरू, ती कुराहरू पनि तयारी गर्नुहोला। अनि भगवान्को लागि अब विशेष गरेर प्रसादहरू हुन्छन्, भगवान्लाई मनपर्ने अपुङ्गोहरू अनि त्यस्तै गरेर मालपुवाहरू, यी कुराहरू पनि हजुरहरूले ठिक्क पारेर राख्न सक्नुहुन्छ। हजुरहरूले पूजास्थल जुन रहेको छ त्यो पूजास्थलको पूर्वतर्फ दीप, कलश, एउटा दियो अनि बीचमा पूर्वतिरबाट दायाँबाट दियो अनि त्यसपछि बीचमा एउटा गणेशजीको स्थापना र यतापट्टि कलश, देब्रेतिर कलश स्थापना गर्न सक्नुहुन्छ अथवा बीचमा कलश थापेर कलशमाथि नै लक्ष्मीनारायणलाई राख्न पनि सक्नुहुन्छ, राधाकृष्ण भगवानलाई राख्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरहरूले त्यो सम्पूर्ण कुराहरू ठिक्क पारिसकेपछि हजुरहरूले जुन लक्ष्मीनारायण भगवानलाई सधैँ पूजा गरिराख्नु भएको छ भने त्यसरी नै, अथवा नयाँ हो भने हजुरहरूले एउटा चौकी बनाएर काठको अथवा कतै धान चामल टपरीमा राखेर त्यहाँमाथि कलश राखेर त्यहाँमाथि एउटा थाली राखेर त्यहाँमाथि पनि हजुरहरूले लक्ष्मीनारायणलाई राख्न सक्नुहुन्छ अथवा हजुरहरूले त्यो काठको बनाउनु भएको छ भने त्यसै माथि राख्नुहुँदा पनि हुन्छ। लक्ष्मीनारायणको मूर्ति छ अथवा शालिग्राम हुनुहुन्छ अथवा जे पनि हुनुहुन्छ हजुरहरूले उहाँलाई त्यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले पूजाको लागि सङ्कल्प लिने बेला आउन लागेको हुन्छ। त्योभन्दा अगाडि हजुरहरूले दियोलाई बाल्नुहोला। हजुरहरूले अखण्ड बत्ती बालिराख्नु भएको छ भने चाहिँ परेन, त्यही बलिराखेकै हुन्छ, नत्र नयाँ दियो बाल्नुहोला। त्यसपछि चाहिँ हजुरहरूले कर्मपात्र तयार गर्नुहोला। एउटा काँचको कचौरामा हजुरहरूले जलहरू राखेर, त्यसै गरी कुशका टुक्राहरू राखेर, फुलहरू राखेर, चन्दन अक्षताहरूको सबै कुराहरू राखेर त्यसपछि त्यो ठिक्क पार्नुहोला। त्यसपछि एउटा भाँडामा अर्घ बनाउनुहोला। एउटा अर्घौतो एउटा दुनोमा अथवा सानो कचौरामा दहीहरू राखेर, त्यसै गरी चन्दन अक्षताहरू, फुलहरू सबै कुराहरू राखेर अर्घ बनाउनुहोला। त्यसपछि हजुरहरूले दियो बाल्नुहोला। दियो बाल्दै गर्दा हजुरहरूले हे दीपनारायण भगवान हजुर स्थिर भएर बसिदिनुहोस्, हामीले जुन कर्म गरेका छौँ त्यसको साक्षी भइदिनुहोस् भनेर दियोलाई चाहिँ यो अन्धकार हटाइदिनुहोस्, हाम्रो तन मनमा भएको अन्धकार पनि हटाइदिनुहोस् भनेर ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। हे दीपनारायण भगवान, मेरो कर्मको साक्षी भएर यहाँ स्थिर भएर बसिदिनुहोस्, भनेर दीपनारायण भगवानलाई एउटा फुल चढाएर त्यसपछि हजुरहरूले जुन अघि बनाएको कर्मपात्र रहेको छ त्यसबाट थोरै जल हातमा लिएर, कुश सम्भव हुन्छ भने कुश पनि लिएर, जौतिलहरू लिएर मैले चाहिँ यो विधिपूर्वक गरेको जुन पूजन रहेको छ अथवा यो कथा श्रवण रहेको छ त्यसको चाहिँ समापनको लागि म आज पूजन गर्दैछु भनेर सङ्कल्प लिनुहोला, हातमा जौतिलहरू लिनुहोला। यहाँ भन्न सके यो कुराहरू पनि भन्नुहोला, आफ्नो नाम के हो, आफ्नो गोत्र के हो सम्झिनुहोला। त्यसै गरी आफ्नो वास्तविक नाम के हो त्यो सम्झेर म फलानु गोत्रको फलानु नामको व्यक्ति, मम समस्त पाप क्षयपूर्वकं धर्मार्थ काम मोक्ष सिद्धिद्वारा श्री परमेश्वर प्रीत्यर्थं पुरुषोत्तम मास कृतस्य व्रतस्य साङ्गता सिद्ध्यर्थं तस्य उद्यापन विधि अहं करिष्ये भनेर त्यो जल छोडिदिनु होला। अथवा हजुरलाई यो भन्न गाह्रो हुन्छ भने हजुरहरूले मैले जुन जन्म जन्ममा गरेका पापहरू रहेका छन् ती पापहरू हटेर धर्म अर्थ काम मोक्षरूपी जुन चतुर्वर्गहरू रहेका छन् यी फलहरू पाएर त्यसपछि भगवानको धाम पाउनको लागि, त्यसै गरी मैले त्यसको लागि जुन व्रत गरेँ त्यो व्रतको उद्यापन विधि अथवा साङ्गता विधि म गर्दैछु। भगवानहरू प्रसन्न भइदिनु होला, मैले गरेको पूजन ग्रहण गरिदिनु होला, म त्यो पूजा गर्छु भगवान भनेर त्यो जल छोड्नुहोला। त्यसपछि भगवानको पूजन सुरु गर्नुहोला। विशेष गरेर सुरुमा हजुरहरूले दियोको पूजा गर्नुपर्ने हुन्छ। भगवानलाई त्यहाँ स्थापना गरिसकेपछि सुरुमा पूर्वतर्फ दायाँ हुनुभएका दियो जुन बलिराख्नु भएको छ अथवा भर्खर हजुरले बाल्नुभएको छ उहाँको लागि हे दीपनारायण भगवान, हजुर मेरो कर्मको साक्षी भइदिनुहोस्, मेरो यो जुन अज्ञान रूपी अन्धकारभित्र छु त्यो अन्धकारलाई पनि हजुरले प्रज्वलित गरेर हजुरले उज्यालो दिनुहोस्, भगवानको धामतर्फको मार्गमा मलाई उज्यालो दिनुहोस् भनेर दियोलाई पूजा गर्नुहोला। दियो पूजा गरेर हजुरहरूले त्यहाँ आफूसँग भएका सम्पूर्ण सामग्रीहरू दियोलाई चढाइदिन सक्नुहुन्छ। फुलहरू, चन्दन, अक्षताहरू हरेक कुराहरू चढाउन सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम भवतु कल्याणम् आरोग्य सुख सम्पदः सर्वदुःख विनाशाय दीपज्योतिर्नमस्तुते। यसरी दियोको पूजा गरिसकेपछि कलशमा पूजन गर्नुहोला। यदि कलशमा लक्ष्मीनारायण भगवानलाई राख्नुभएको छ, अन्य फरक कलश छैन भने हजुरहरूले त्यही कलशमा पूजा गरिदिनु भयो हुन्छ, लक्ष्मीनारायण भएकै कलशमा। त्यसपछि लक्ष्मीनारायण भगवानको पूजा पछि हुनेछ। त्यो कलशको पूजा गर्दै गर्दा हजुरले कलशको शिरदेखि पाउसम्म सम्पूर्ण प्रकारका देवताहरूलाई, वरुण देवतालाई, सम्पूर्ण तीर्थहरूलाई, त्यसै गरी कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद वेदोप्यथर्वण अङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिताः भनेर सम्पूर्ण प्रकारका वेदहरूलाई सम्झेर, सम्पूर्ण प्रकारका देवताहरूलाई सम्झेर, समुद्रहरूलाई सम्झेर, लक्ष्मीनारायण भगवानलाई सम्झेर, शिवजीलाई सम्झेर, सम्पूर्णलाई सम्झेर, ब्रह्माजीलाई सम्झेर त्यहाँ कलशमा पूजा गर्नुहोला। कलशमा पूजा गरिसकेपछि त्यहाँ पनि आफूसँग भएका सबै सामग्रीहरू चढाएर त्यसपछि गणेशजीलाई चाहिँ हे गणेश भगवान, हजुर हरेक प्रकारका विघ्नहरू हटाउन सक्षम हुनुहुन्छ, यो पूजामा पनि कुनै प्रकारका विघ्नहरू नआउन्, त्यस्तै गरेर हाम्रो जीवनमा पनि कुनै प्रकारका विघ्नहरू नआउन् भनेर आफूसँग भएका सबै कुराहरूले गणेशजीको पूजन गर्नुहोला। पूजन गर्दै गर्दा हजुरहरूले सबै कुरा चढाउनुहोला, मन्त्र भन्नुहोला, ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यो भन्दै अथवा हजुरहरूले यथालब्धोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि ओम श्रीमन् महागणाधिपतये नमः भनेर हरेक कुराहरू जे जे छन् ती सबै कुराहरू विनायक भगवानका चरण कमलमा चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरको लक्ष्मीनारायणको पूजन प्रारम्भ हुन्छ। हजुरहरूले यति बेलासम्म यदि हजुरहरूले कथा मात्रै श्रवण गरिराख्नु भएको थियो भने हजुरहरूले आफ्नो पञ्चपालामा अथवा पूजा गर्ने ठाउँमा जे जे छन् तिनैले दियोलाई ओम दीपनारायणाय नमः भनेर हरेक कुराहरू चढाउने, कलश छन् भने कलशमा पनि कलशस्थ वरुण देवताभ्यो नमः भनेर कलशमा पूजा गर्ने, त्यसै गरी गणेशजीलाई पनि ओम विनायकाय नमः भनेर आफ्ना फोटामा अथवा मूर्तिमा जेमा हुनुहुन्छ त्यहाँ सम्झेर त्यसपछि लक्ष्मीनारायण भगवानको पूजनको लागि तयारी हुनुहोला। भने अब जो दियो कलश गणेश पहिलेदेखि स्थापना गरेर पूजन गर्नुभएको छ अथवा हजुरहरूले सामान्य पूजन गर्दै आज उद्यापन कर्म नै गर्न चाहनुभएको छ, विधि ठुलो विधिले गर्न चाहनुभएको छ, उहाँहरूले चाहिँ यसरी स्थापना गरेर नै गर्नुहोला। सामान्य रूपमा कथा श्रवण गर्नुभएका महानुभावहरूले लक्ष्मीनारायण भगवानको अब प्रतिमा छ अगाडि अथवा मूर्ति छ, जे पनि छ त्यहाँ पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले सुरुमा भगवानलाई अब आह्वान चाहिँ हामीले पहिल्यै गरिसकेका हुन्छौँ। हजुरहरूले पहिल्यैदेखि पूजन गर्दै आउनुभएको छ भने हजुरहरूले आह्वान गर्नु पर्दैन, नत्र हजुरहरू जसले आज पहिलो पटक पूजा गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ आह्वान पनि गर्नुभयो हुन्छ। नयाँ ठाउँमा स्थापना गर्नुभएको छ भने आवाहनम समर्पयामि भनेर जल चढाइदिने, आवाहनम समर्पयामि ओम पुरुषोत्तमाय नमः अथवा आवाहनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सकिन्छ, राधाकृष्णाभ्याम नमः भन्न सकिन्छ। त्यसै गरेर आसन आसन भनेर एउटा कुशको टुक्रा चढाइदिनु होला, कुशको टुक्रा नभए फुल चढाइदिनु होला। आसनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्नुहोला। त्यसै गरी पाद्य भनेको पाउ धोइदिएको सम्झेर जल चढाइदिनु होला भगवानको, पाद्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि अर्घ्य चढाइदिनु होला। अघि नै बनाएको अर्घ जुन रहेको छ त्यो अर्घ्य अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानलाई आचमनी जल भनेर जल छर्किदिनु होला, आचमनीयम समर्पयामि। फेरि स्नानियम जल भनेर पनि शुद्ध जल स्नानियम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले पञ्चामृतले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। पञ्चामृतले नुहाइदिँदै गर्दा पञ्चामृत स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः अथवा ओम श्री राधाकृष्णाभ्याम नमः जे पनि भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले दुध, दही, घिउ, मह, चिनी यी पाँचवटा प्रकारका सामग्रीहरू हजुरहरूसँग सम्भव हुन्छन् भने ती कुराहरूले स्नान गराउनुहोला, नत्र जे सम्भव हुन्छ त्यही त्यहीले स्नान गराउनुहोला। अत्यन्त भक्तिपूर्वक हे पुरुषोत्तम भगवान, म हजुरका कथाहरू श्रवण गरेँ, एक महिनासम्म विधिवत रूपमा पूजन पनि गरेँ, हजुरको ध्यान गरेँ, स्मरण गरेँ, हजुर चाहिँ प्रसन्न भइदिनु होला भन्दै सुरुमा दुधले नुहाइदिने, दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि दहीले नुहाइदिनु, दधि स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि घिउले नुहाइदिनु होला, ओम घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि महले ओम मधुस्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि चिनीले अथवा खुदोले नुहाइदिनु होला, ओम शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। यसरी चढाइसकेपछि फेरि शुद्ध जल चढाउनु होला, आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी हजुरहरूले पूजन गर्दै आउनुभएको छ, पहिल्यैदेखि भगवानलाई वस्त्र चढाइसक्नु भएको छ भने वस्त्र चढाउनुहोला, वस्त्रम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि जल चढाइदिनु होला, आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। यसरी पूजन गर्नुहोला जसले चाहिँ हजुरहरूले विधिवत रूपमा पूजन गर्दै आउनुभएको छ। कथा श्रवण गर्दै आउनुभएका महानुभावहरूले लक्ष्मीनारायण भगवानलाई त्यसरी अघि नै आह्वान गरिसकेपछि हजुरहरूले आसन, कुशको टुक्राहरू, फुलहरू, अर्घ्यहरू यी हरेक कुराहरू चढाउँदै आउनुभयो हुन्छ। पञ्चामृत स्नान गराउन सम्भव हुन्छ भने गराउनु भयो हुन्छ, सम्भव हुँदैन भने हजुरहरूले यत्तिकै पूजन गर्नुभए पनि हुन्छ। त्यसपछि सम्भव हुन्छ भने जनै चढाउनु होला, यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। यो सबै व्यक्तित्वहरूले चढाउनु हुँदा हुन्छ। यो चाहिँ चन्दन चढाइदिनु होला सबैजनाले, चन्दनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसगरी तिल चढाइदिनु होला, तिल चढाइदिनु होला हजुरहरूले, तिलाक्षतान समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी हजुरहरूले फुलहरू चढाइदिन सक्नुहुन्छ, पुष्पाणि समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। मालाहरू छन् भने मालाहरू पनि चढाइदिन सक्नुहुन्छ, पुष्पमालाञ्च समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी हजुरहरू सबैजनाले तुलसी पनि चढाइदिनु होला, तुलसी दलानी समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि सौभाग्यका सामग्रीहरू जुन ऐनापोते, काइयोहरू, सिन्दुरहरू हुन्छन् तिनीहरू लक्ष्मी मातालाई सम्झेर चढाइदिनु होला। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले गरुडजीलाई सम्झेर पनि यथालब्धोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि ओम गरुडाय नमः भनेर पूजन गर्न सक्नुहुन्छ। यसपछि हजुरहरू सबैजनाले जस जसले जसरी भक्ति गर्नुभएको छ हजुरहरूले भगवानका अङ्ग सम्झेर भगवानको शिरदेखि पाउसम्म सम्झेर पूजन गर्नुहोला। आफ्नो अगाडि थालीमा गर्नुभएको छ अथवा पूजामा राख्ने ठाउँमा जेमा गर्नुभएको छ, चौकामा राख्नुभएको छ, जेमा राख्नुभएको छ भगवानलाई त्यहीँ पूजन गर्नुहोला।
भगवानका अङ्गहरू सम्झेर नन्दात्मजाय नमः भनेर गोली गाँठामा पूजा गर्नुहोला। आफूसित भएका तिल, तुलसीहरू, चन्दनहरू जे छन् हरेक कुराहरू चढाउँदै त्यसै गरी यशोदा नन्दनाय नमः भन्दै भगवानका घुँडा सम्झेर पूजन गर्नुहोला। त्यसै गरी ओम केशिशूदनाय नमः भनेर भगवानका दुवै जङ्घाहरूमा सम्झेर पूजा गर्नुहोला। त्यसै गरी भूभारोत्तारकाय नमः भनेर भगवानको कम्मर सम्झेर पूजा गर्नुहोला। त्यस्तै गरेर ओम श्रीकण्ठाय नमः भनेर भगवानको घाँटी सम्झेर पूजन गर्नुहोला। त्यसै गरी सकलास्त्रधारिणे नमः भनेर भगवानका हातहरूमा पूजन गर्नुहोला। त्यसै गरी ओम वाचस्पतये नमः भनेर भगवानको मुख सम्झेर पूजन गर्नुहोला। त्यसै गरी ओम केशवाय नमः भनेर भगवानका आँखा सम्झेर पूजन गर्नुहोला। त्यसै गरी ओम सर्वात्मने नमः भनेर भगवानको शिरमा, त्यसै गरी शिरदेखि पाउसम्म पूजन गर्नुहोला। मेरो पूजनदेखि प्रसन्न भइदिनुहोस् भगवान भनेर पूजन गर्नुहोला। त्यसपछि हजुरहरूले धूप बालिदिन सक्नुहुन्छ। वनस्पति रसोद्भूतो गन्धाद्यो गन्धमोत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् अथवा धूपं समर्पयामि, धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर यसरी हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले थोरै ज्योति बालेर ज्योति घुमाउन सक्नुहुन्छ। भगवानहरूलाई दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अथवा राधाकृष्णाभ्याम नमः जे पनि भन्न सक्नुहुन्छ। हजुरहरू सबैजनाले गर्न सक्नुहुन्छ यो कुराहरू। नैवेद्य प्रसादहरू हजुरहरूले भगवानको लागि के बनाउनु भएको छ, पुङ्गोहरू बनाउनु भएको छ अथवा अन्य प्रसादहरू बनाउनु भएको छ, त्यो कुराहरू पनि भगवानलाई चढाउन सक्नुहुन्छ। त्यसमा तुलसी समर्पण गर्न सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै त्यसपछि जल चढाइदिनु होला। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। सुपारीहरू छन् भने चढाइदिन सक्नुहुन्छ। पुङ्गी फलानि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। एउटा सग्लो फल हातमा लिएर हे भगवान, मैले विधिपूर्वक हजुरको पूजन गरेँ, कथा श्रवण गरेँ, हजुर प्रसन्न भइदिनु होला। मैले यो फल चाहिँ हजुरलाई जसरी सग्लो फल चढाइराखेको छु त्यस्तै सग्लो फल मलाई पनि दिनुहोला भनेर एउटा सग्लो फल भगवानलाई चढाउनुहोला। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेज्जन्मनि जन्मनि। अथवा हजुरहरूले ऋतुफलं समर्पयामि अथवा फलं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरहरूले दक्षिणाहरू समर्पण गर्नुहोला। भगवानलाई विधिवत रूपमा पूजन गरेँ, हजुर प्रसन्न भइदिनु होला, यो दक्षिणा लिनुहोला भनेर दक्षिणा चढाइदिनु होला। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले अब कपुर आरतीहरू पनि एकैछिनपछि गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि तयारी गर्नुहोला। हजुरहरूले चाहिँ अब यसपछि दानको प्रसङ्गलाई पनि म यहाँ जोड्न गइरहेको छु। हजुरहरूले नियमित रूपमा कथा श्रवण गर्नुभएको छ भने यो समयमा हजुरहरूले दानको महिमालाई पनि पक्कै बुझ्नुभयो, के के दानहरू रहेका छन् ती कुराहरू पनि बुझ्नुभयो। हजुरहरूले यदि अहिलेसम्म पनि गर्नुभएको छैन भने यो एकादशीपछि पछाडिको समयमा गरेको भक्ति पनि अत्यन्त फलदायी हुने भएको कारणले गर्दा दीपदानहरू गर्नुभएको छैन भने पुरुषोत्तम मास रहन्जेल हजुरहरूले यो समयमा दीपदान पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले 33वटा मालपुवाका उसहरू दान गर्ने भनेर पनि हजुरहरूले श्रवण गर्नुभएको थियो होला। काँसको थालीमा दान गर्ने भनिएको छ, त्यो त अब हजुरहरूलाई सम्भव होला नहोला। हजुरहरूले साना साना दुनामा अथवा साना पात्रहरूमा राखेर दान गर्न सम्भव हुन्छ भने त्यो दान गर्नुभयो भने त्यसले हजुरहरूलाई राम्रो फल प्रदान गर्नेछ। अथवा त्यो मालपुवामा जतिवटा छिद्र हुन्छन् त्यति जन्मसम्मका लागि अथवा त्यति वर्षसम्मका लागि हजुरलाई भगवानको लोक प्राप्त हुन्छ भनेर त्यहाँ भनिएको छ। हजुरहरूले सम्भव हुन्छ भने हजुरले त्यो काँसको थालमा अथवा एउटै थालमा राखेर भए पनि अथवा हजुरहरूले 33वटा दुनामा राखेर भए पनि त्यसलाई पहेँलो वस्त्रले ढाकेर त्यसै गरी आफ्नो गोत्र नाम सबै कुराहरू सम्झेर अघिका जसरी नै मैले चाहिँ मेरा सम्पूर्ण पापहरू क्षय भएर सम्पूर्ण पापहरू नाश भएर मेरा सम्पूर्ण परिवारजनमा सुख प्राप्त होस्, शान्ति प्राप्त होस्, भगवानको भक्ति प्राप्त होस्, भगवानको लोक प्राप्त होस् भनेर त्यो चाहिँ म दुखीहरूलाई अथवा ब्राह्मणहरूलाई अथवा मन्दिरहरूलाई जस जसलाई पनि सम्भव हुन्छ म दान गर्छु भनेर हजुरहरूले त्यो सङ्कल्प गरेर त्यसपछि जसलाई सम्भव हुन्छ उहाँहरूलाई प्रदान गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूलाई यदि भक्ति भाव छ, हजुरहरूसँग धन सम्पत्तिहरू छ भगवानलाई प्रसन्न बनाउन, त्यसै गरी अरूको सेवा पनि गर्न चाहनुहुन्छ भने यता भगवानको भक्ति पनि जोडियोस्, यता अरूको गरिब दुखीहरूको अथवा अन्य सम्माननीय व्यक्तित्वहरूको दुःख पनि मेटियोस् भन्ने तरिकाले हजुरहरूले वस्त्रहरू दान गर्न सक्नुहुन्छ, पूर्णपात्र बनाएर पूर्णपात्र दान गर्न सक्नुहुन्छ, त्यसै गरी गाई दान गर्न सक्नुहुन्छ, त्यसै गरी अन्नदानहरू दिन सक्नुहुन्छ, सिधा दानहरू कसैलाई दिन सक्नुहुन्छ, घिउहरू दान गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले यदि सम्भव हुन्छ भने हवनहरू पनि दान गर्न सक्नुहुन्छ। अथवा हजुरहरूलाई यदि विधिवत रूपमा पण्डितजी नै ल्याएर गर्नुभएको छ भने त उहाँले ओम नमो भगवते वासुदेवाय नामक यो मन्त्रले 108 हवन गरिदिनु नै हुन्छ। हजुरहरूलाई पनि यदि आफै गरौँ जस्तो लाग्छ भने पनि जौतिलमा घिउ मोलेर हजुरहरूले कतै मक्कलमा कसैमा थोरै समिधाहरू व्यवस्थापन गरेर त्यसमा ओम नमो भगवते वासुदेवाय नामक मन्त्रले 108 सम्म हजुरहरूले हवन गर्नुभयो भने पनि त्यसले परिवारमा पनि शान्ति हुन्छ, घरमा पनि शान्ति हुन्छ, भगवान पनि प्रसन्न हुनुहुन्छ। त्यसै गरी हजुरहरूले व्रत बस्ने समयभरिका हरेक कुराहरू के के कुराहरू बार्नुभएको थियो, भुइँमा शयन गर्नुभएको थियो अथवा हजुरहरूले विभिन्न कुराहरूका भोजनहरू लिनुभएको थिएन, अशुद्ध भोजनहरू लिनुभएको थिएन भने हजुरहरूले त्यो कुरा फुकाउनको लागि चाहिँ हजुरहरूले केही दक्षिणाहरू, केही वस्त्रहरू दान गरेर म यो कुरा चाहिँ फुकाउँछु है भगवान भनेर त्यो पनि हजुरहरूले कसैलाई तिनै माथि भनेका दानहरू हजुरहरूले त्यसको रूपमा प्रयोग गरेर कसैलाई दिन पनि सक्नुहुन्छ। त्यसो गर्नुभयो भने पनि अत्यन्त उत्तम हुन्छ। यसरी हरेक कुराहरू समर्पण गरिसकेपछि हजुरले भगवानको आरती गर्नुहोला। आरती गर्दै गर्दा हजुरहरूले लक्ष्मीनारायण भगवानका आरतीहरू ओम जय जगदीश हरे भन्न पनि सक्नुहुन्छ। हजुरले हरेक कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो सक्नु भएन भने हजुरहरूले ओम आज्यं च वर्ति संयुक्तं बन्हिना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यातिमिरापहं भन्न पनि सक्नुहुन्छ। अथवा आरार्तिक्यं समर्पयामि भनेर भगवानको रूप अगाडि झलझली सम्झेर हजुरहरूले भगवानका जे जे मन्त्रहरू जान्नुभएको छ तीहरू घुमाउँदै कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि लगायतका हरेक मन्त्रहरू जे पनि जान्नुभएको छ ती कुराहरूले घुमाउन सक्नुहुन्छ। त्यसरी घुमाइसकेपछि त्यो आरतीमा जल घुमाएर भगवानलाई तपाउने, आफूले ताप्ने आदि कर्महरू पनि हजुरहरूले गर्न सक्नुहुन्छ। हातमा फुल लिएर नमस्कार गरेर भगवानका जे जे मन्त्रहरू जान्नुभएको छ ती सबै मन्त्रहरू उच्चारण गरेर भगवानलाई फुल चढाएर त्यसपछि हजुरहरूले भगवानलाई प्रणाम गर्न सक्नुहुन्छ, नमस्कार गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले जानेर नजानेर मैले पूजा गरेँ भगवान, यसबाट प्रसन्न भइदिनुहोला। हजुरहरू यदि हाम्रो केही छुटपुट भएको छ भने हजुरको भक्तिले त्यो कुरालाई मेटोस् भनेर हजुरहरूले कायन वाचा गर्न सक्नुहुन्छ। आफूले यदि कुशको औँठी लगाउने गर्नुभएको छ भने त्यो निकालेर अथवा यत्तिकै पनि हातमा फुलहरू लिएर मैले शरीरले, मनले, वचनले के के कर्म गरेँ हजुरका लागि सम्झेर म त्यो सबै हजुरमा समर्पण गर्छु भगवान, प्रसन्न भइदिनु होला भनेर हजुरले कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् भनेर हजुरहरूले ती कुराहरू त्यहाँ समर्पण गरिदिन सक्नुहुन्छ। फुलहरू लिएका कुराहरू त्यहाँ चढाइदिन सक्नुहुन्छ अनि त्यसपछि नमस्कार गर्न सक्नुहुन्छ। त्यसै गरी भगवान्लाई फेरि त्यहाँ भएका जौतिलहरूले, फुलहरूले हजुर अहिलेसम्म मसँग बसिदिनु भयो, हजुरहरू प्रसन्न रहिदिनु होला, फेरि फेरि बोलाउँदा आउनुहोला भनेर भगवान्लाई विदाई पनि गर्न सक्नुहुन्छ। तर विदाई गर्नुभन्दा अगाडि हजुरहरूले हरेक प्रकारका पूजनहरू सकेर त्यसपछि गर्नुपर्ने हुन्छ। हजुरहरूले कथा श्रवणहरू पनि गर्नुपर्ने हुन्छ। हजुरहरूले सकेसम्म सम्भव हुन्छ भने त कथा श्रवणहरू गरिसकेर त्यो कुरा गरे पनि हुन्छ, नत्र पनि पूजन सकेपछि हजुरहरूले गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादय देवास्तत्र गच्छ सुरेश्वर भनेर हजुरहरूले फुलहरू त्यहाँ चढाएर भगवान्लाई प्रणाम गर्नुहोला। दर्शक महानुभावहरू, त्यसपछि जल वरिपरि छर्केर अथवा त्यो जुन पुरुषोत्तम मासको पूजन गरेको जल थियो, त्यो कलशको जल थियो, त्यो जल चाहिँ हजुरहरूले घरहरूमा सेचन गर्न सक्नुहुन्छ। वरिपरि पवित्रताको लागि कोही बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सेचन गरिदिन सक्नुहुन्छ। त्यसले अत्यन्त पुण्य प्राप्त हुन्छ, त्यसै गरी शान्ति प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले आफ्ना इष्टमित्रहरूका बीचमा टीकाहरू लगाउने, त्यस्तै गरेर आफ्ना सम्मान्य व्यक्तित्वहरूलाई टीका लगाइदिने, सम्मान्य व्यक्तित्वबाट टीका लगाउने, आफ्ना ब्राह्मणहरूलाई अनि त्यसै गरी चेलाहरूलाई, ज्वाइँहरूलाई टीका लगाइदिने, दक्षिणाहरू दिने, गरिब दुखीहरूलाई सेवा गर्ने, यस्ता प्रकारका कर्महरू पनि गर्न सक्नुहुन्छ। यसरी गरेको खण्डमा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले भक्तिपूर्वक पूजन गर्नुभएको छ। मैले पनि यसरी हजुरहरूका लागि पूजन गर्ने विधि बताएँ। यसरी बताउँदै गर्दाखेरि कहीँ केही छुटफुट भएको पनि हुनसक्छ अथवा अझै हजुरहरूका केही जिज्ञासाहरू टुटेका पनि हुन सक्छन् अथवा जिज्ञासाहरू नमेटिएका पनि हुन सक्छन्। हजुरहरूले निर्धक्क भएर हजुरहरूलाई लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो नम्बर छ त्यहाँ नम्बरमा कन्ट्याक्ट गरेर पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। म आफूले आफ्नो सामर्थ्यले भ्याएसम्म हजुरहरूका ती सबै जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछु।
दर्शक महानुभावहरू, हवस् त हजुरहरूले एक महिना तकनको यो व्रतलाई हजुरहरूले पालना गर्नुभयो, यो कथा श्रवण गर्नुभयो, गर्दै हुनुहुन्छ। अब बिस्तारै सकिने क्रममा छ यी सम्पूर्ण श्रृङ्खलाहरू। अब हामी छिटो छिटो हजुरहरूलाई श्रवण गराउनेछौँ। दैनिक रूपमा गर्दा ढिला हुने भयो भने एउटा बिहानमा एउटा साँझमा गरेर पनि हजुरहरूलाई छिटै अब प्रदान गर्नेछौँ। हजुरहरूले ती सम्पूर्ण कुराहरू श्रवण गर्नुहोला। भगवानको यस्तो भक्तिपूर्वक हजुरहरूले कथा श्रवणहरू गर्नुभयो। देश विदेशमा भएर पनि, विशेष गरेर हजुरहरू देश विदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले जसरी सम्भव हुन्छ त्यसरी लक्ष्मीनारायणलाई पूजन गरेर मैले व्रत समापन गर्दैछु है त भगवान भन्नुहोला। त्यसले पनि हजुरहरूलाई फल प्राप्त हुन्छ। देश विदेशमा भएर पनि हजुरहरूले यत्रो भक्ति देखाउनु भयो। हजुरहरूलाई लक्ष्मीनारायण भगवानको, पुरुषोत्तम भगवानको कृपा बर्सिरहोस्। यसपछि हाम्रो नवदुर्गा अगाडि नै आइरहेको छ। नवदुर्गाका श्रृङ्खलामा घटस्थापनादेखि लिएर दैनिक रूपमा कसरी पूजन गर्ने, पहिलो दिनमा कसरी पूजा गर्ने, दोस्रो दिनमा कसरी पूजन गर्ने, यी सम्पूर्ण विधिहरूसहितका सामग्रीहरू पनि म हजुरहरूको यो मायाको अगाडि प्रस्तुत गर्दै जाने सङ्कल्प लिएको छु। हजुरहरूले दिएको यो हौसलाले मलाई ती सम्पूर्ण कुराहरू राख्नको लागि प्रेरणा दिएको छ। आशा छ ती श्रृङ्खलाहरू पनि हजुरहरूले हेर्नुहुनेछ। अवश्य दर्शक महानुभावहरू, भगवान लक्ष्मीनारायणको कृपा हजुरहरूमा, हजुरहरूको परिवारमा सदा बर्सिरहोस्। हजुरहरूको भगवानको भक्तिमा चित्त लागिरहोस्, यो जीवन सफल रहोस्, अन्त्यमा भगवानको धामको पनि प्राप्ति होस्, पुरुषोत्तम मासको यो फल प्राप्ति होस्। यति भन्दै आजको श्रृङ्खलाबाट म पण्डित तारानाथ पराजुली बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।